यही मन्दिर हो। बाघले आएर आफ्नो यो शरीरलाई चाहिँ माताको अगाडि त्याग गरिदिनु भएको साँच्चीकै ऐतिहासिक मन्दिर छ। अब मैले तपाईँलाई भित्र देखाउँदैछु, यस्तो शक्तिशाली ऐतिहासिक मन्दिर हो यो। दर्शकबिन, यही मन्दिर हो। रातिको 12 बजे बाजा गाजा सहित रात्रिकालीन पूजा हुन्छ, त्यहाँमाथि पनि बलि दिएर। दर्शकबिन, कहाँ भन्नुहुन्छ भने यो गोर्खा भीमसेन थापा गाउँपालिका वाडा नम्बर 2 मा रहेको सिद्धिकाली मन्दिरमा रातिको 12 बजे बलि चढ्छ बाजा गाजा सहित, त्यहाँमाथि पनि रात्रिकालीन पूजा हुन्छ। अब यो रात्रिकालीन पूजा हुन्छ, यहाँनिर तपाईँले माग्यो भने जे पनि पुग्छ। अब यो रात्रिकालीन पूजा त्यहाँमाथि पनि तपाईँको तान्त्रिक विधिबाट तपाईँले कुनै पनि सिद्धि प्राप्त गर्न चाहनुहुन्छ भने यो मन्दिरमा आएर तपाईँले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँमाथि पनि विधिपूर्वक पूजापाठ गरेर तपाईँले यो मन्दिरमा आएर तपाईँ सिद्धि प्राप्त गर्न चाहनुहुन्छ भने यो मन्दिरमा एकचोटि अवश्य आउनुहोला। सिद्धिकाली माताको मन्दिरमा आएर तपाईँले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई भित्र देखाउँदैछु, यस्तो शक्तिशाली ऐतिहासिक मन्दिर हो यो, जुन मन्दिरमा हामी पाइला टेक्न पाएको छैन, हामीलाई ऊर्जाको भाइ चाहिरहेको छ दर्शकबिन। त्यसैले यो मन्दिरमा तपाईँ अवश्य एकचोटि आउन जरुरी छ। यो मन्दिरमा पाइला टेक्न जरुरी छ। 77 जिल्लाका व्यक्तिहरू, 77 जिल्लाका भक्तजनहरू, तपाईँ यदि सनातन धर्म मान्नुहुन्छ, तपाईँको रगत रगतमा सनातन धर्म छ भने, तपाईँको टिका पहिचान हो भने यो मन्दिरमा अवश्य आउनुहोला। त्यहाँमाथि पनि तान्त्रिक विधि खेलाउनुहुन्छ तपाईँले। यदि तपाईँ सिद्धि प्राप्त हुनुभएको छैन, यो मन्दिरमा आएर सिद्धि प्राप्त हुन चाहनुहुन्छ भने यो मन्दिरमा अवश्य पाइला टेक्नुहोला। त्यहाँमाथि पनि तपाईँको कुनै पनि कामहरू, तपाईँको सन्तान प्राप्त भएको छैन, तपाईँको घर जग्गा बिक्री भएको छैन, त्यहाँमाथि तपाईँको पैसाको एकदमै कमी भएको छ, तपाईँ एकदमै ऋणमा डुब्नु भएको छ भने मन मस्तिष्कदेखि यो मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नु, सम्पूर्ण कुराहरू हुन्छ। त्यहाँमाथि पनि सिद्धिकाली आमाले सपनामा तपाईँको काम बन्यो भनेर भन्छिन् भन्ने कुराहरू पनि हामीले सुनिसकेका छौँ दर्शकबिन। यो मन्दिरमा तपाईँ एकचोटि आउनुहोस्, साँच्चीकै ऐतिहासिक मन्दिर छ। तपाईँको अर्को रोचक कुरा चाहिँ यही मन्दिरमा, यही सिद्धिकाली मन्दिरमा चाहिँ बाघले आएर आफ्नो यो शरीरलाई चाहिँ माताको अगाडि त्याग गरिदिनु भएको भन्ने कुरा पनि हामीले सुनिसकेको छौँ। बाघले आएर जहाँ तपाईँको सिद्धिकाली आमाको अगाडि आएर आफ्नो ज्यान चाहिँ त्याग गरिदिनु भयो। अनि त्यसपछि उहाँहरूले जुन तपाईँको यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ विधिपूर्वक पूजापाठ गरेर तपाईँको अन्तिम संस्कार गरेको भन्ने कुरा पनि हामीले सुनिसकेका छौँ। त्यसैले यो मन्दिरमा अवश्य आउन जरुरी छ। यो मन्दिरमा आउनुपर्छ, आउनुपर्छ, पक्का पनि आउनुपर्छ। यो मन्दिरमा आइसकेपछि तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शकवृन्द।